Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Vestige Vijaypath. Vestige विजयपथमा पुनः तपाईँहरू बीचमा प्रश्नोत्तर लिएर उपस्थित भएको छु। खेम बहादुर मगरजीको क्वेसन छ। गुड मर्निङ सर, नमस्कार। आइआरजीको लागि लगाउन दबाई पाइन्छ सर भन्छ। एलर्जी भन्नुभएको होला सायद। एलर्जीको लागि लगाउनुको लागि त्यस्तो कुनै पनि दबाई हुँदैन। हेल्दी लिभिङको प्लेटफर्ममा, एक त प्लेटफर्ममा, हाम्रो प्लेटफर्ममा दबाई नै हुँदैन। तपाईँले जे पनि प्रयोग गरिरहनु भएको छ त्यसलाई आहारपूरक भनिन्छ। तपाईँको शरीरमा केही न केही न्युट्रिसनको कमीको कारणले त्यस्तो प्रकारको समस्याहरू भएको हुन्छ। त्यो समस्यालाई पुरा गरिदिनु भयो भने अटोमेटिक तपाईँको समस्याहरू ठिक भएर जान्छ। ठिक छ। त यसको साइन्स भनेको वास्तवमा यही हो, हामीसँग कुनै पनि प्रकारको दबाई चाहिँ हुँदैन। त एलर्जी यदि तपाईँको बढिरहेछ, एलर्जी ठिक हुँदैन कहिले भने त्यसको लागि तपाईँले ज्ञानोदर्मालाई प्रयोग गर्न सक्नुहुन्छ। बिहान, दिउँसो, बेलुका 3 पटक यदि ज्ञानोदर्मालाई प्रयोग गर्नुभयो भने तपाईँले बेस्ट महसुस गर्न सक्नुहुन्छ। साथमा तपाईँले आँवला पनि प्रयोग गर्नुभयो भने राम्रो हुन्छ, किनकि एन्टिअक्सिडेन्ट यस्तो समस्याहरूमा तपाईँको शरीरलाई एन्टिअक्सिडेन्टको आवश्यकता पर्छ। यदि एन्टिअक्सिडेन्ट पर्याप्त रूपमा प्रयोग गर्नुभयो भने बेटर हुन्छ। खाना खाइपछि बिहान बेलुका 2 पटक तपाईँले आँवलालाई पनि प्रयोग गरेर हेर्न सक्नुहुनेछ। त्यस्तै विजयजीको क्वेसन छ, सर गुड मर्निङ, हजुरको म्यासेन्जरमा फोटो र समस्याको बारेमा भनेको छु, रिप्लाई दिनुहोस् है भन्नुभएको छ। सम्पूर्ण लिडर साथीहरूलाई फेरि पनि म रिक्वेस्ट गर्न चाहन्छु, किनकि म्यासेन्जरमा प्राय प्राय त्यति हेर्न भ्याएको हुँदैन। अब हेरे पनि पर्सनली हर व्यक्तिको इन्डिभिजुअल जवाब दिनलाई अलिकति गाह्रै हुन्छ। मैले यहाँ एकपटक एकजनालाई जवाब दिएँ भने यसको माध्यमबाट कैयौँले यसको लाभ लिन सक्नुहुनेछ, कैयौँले एकसाथ यसको सोल्युसन प्राप्त गर्न सक्नुहुनेछ। तर यदि एक व्यक्तिलाई जवाब दियो भने डेफिनेटली टाइमको कारणले यो सम्भव पनि हुँदैन। त्यसो कृपया तपाईँको कुनै पनि जिज्ञासा, हेलो हाई त ठिकै छ, केही फरक पर्दैन, तर कुनै पनि जिज्ञासा तपाईँले कृपया कमेन्ट बक्समा नै राख्नुभयो भने बेटर हुन्छ, किनकि कमेन्ट बक्समा आएको क्वेसन्सलाई ढिलो चाँडो, ढिलो हुनसक्छ कहिलेकाहीँ, किनकि समस्याहरू तपाईँले देखिरहनु भएको छ। यति बेला म 13 दिनको क्रियामा छु, बुबाको एक्सपायर भएको कारणले, बुबाको निधन भएको कारणले, तैपनि ढिलो हुनसक्छ, चाँडै हुनसक्छ, जे पनि हुनसक्छ, तर अवश्य तपाईँले त्यसको जवाब चाहिँ अवश्य पाउनुहुनेछ। त्यसो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, कमेन्ट बक्सको कमेन्टको जवाब तपाईँले अवश्य ढिलो चाँडो पाउनु नै हुनेछ। गोविन्द राणाजीको क्वेसन छ, गुड मर्निङ सर, मेरो भाइ धेरै भयो डिप्रेसन भएको, कुन सप्लिमेन्ट प्रयोग गर्नु? डिप्रेसन आजको डेटमा आम समस्या भइसकेको छ। लगातार कुनै पनि नेगेटिभ कुराप्रति चिन्तन गरिराख्नु नै वास्तवमा डिप्रेसन हो, हैन? नहुने चिजहरू अथवा समस्या, मतलब समस्याको बारेमा धेरै सोच्नु, नेगेटिभ चिजको बारेमा धेरै धेरै सोच्नु, प्रब्लमको बारेमा धेरै सोच्नु, हैन? नहुने कुराहरूको बारेमा, मतलब काल्पनिक, केवल काल्पनिक विषयमा धेरै चिन्तित भइराख्नु, त यो कारणले वास्तवमा तपाईँलाई डिप्रेसनको समस्या भएको हुन्छ। ठिक छ। तसो यसको लागि नम्बर 1 त तपाईँले अलिकति जस्तो भए पनि गुड ह्याबिट्स विकसित गर्ने कोसिस गर्नु, बिस्तारै बिस्तारै राम्रो वातावरणमा आफूले आफूलाई ल्याउने कोसिस गर्नु, बिस्तारै बिस्तारै जति हुनसक्छ तपाईँको मनलाई सही बाटोमा लगाउने कोसिस गर्नु। एउटा त सबैभन्दा ठुलो उपाय भनेको यही हो है। तपाईँ कुनै पनि पोजिटिभ चिजको बारेमा चिन्तन गर्नुभयो भने त्यसले तपाईँलाई उत्साह भरिदिन्छ, तपाईँलाई सफलतातिर त्यसले अग्रसर गरेको हुन्छ। र कुनै पनि नेगेटिभ विषयमा अथवा केवल कल्पनामा मात्र हराइरहने बानी बसाल्नु भयो भने त्यसले तपाईँलाई असफलतातिर धकेलेको हुन्छ। ठिक छ। त्यसो डिप्रेसनको मुख्य कारण नै यही हो। वास्तवमा आजको डेटमा यो नकारात्मक चिन्तनको कारणले डिप्रेसनको समस्याहरू बढ्दै गइरहेको छ। त डिप्रेसनबाट बाहिर निक्लिनुको लागि तपाईँको माइन्डको एक एक सेल्सलाई पनि अलिकति एक्टिभ गर्नु पऱ्यो। त्यसको लागि तपाईँले ज्ञानोदर्मालाई प्रयोग गर्न सक्नुहुन्छ। बिहान दिउँसो बेलुका 3 पटक ज्ञानोदर्मालाई प्रयोग गर्नु, साथमा नुनलाई प्रयोग गर्न सक्नुहुन्छ। खाना खानुभन्दा आधा घन्टा पहिला बिहान बेलुका 2 पटक ज्ञानोदर्मा, साथमा यदि फ्ल्याक्स ओइल पनि प्रयोग गर्नुभयो भने बेटर हुन्छ, किनकि ओमेगा 3 ले तपाईँको माइन्डलाई, ब्रेन सेललाई एक्टिभ राख्नुको लागि, सही ठाउँमा ल्याउनुको लागि मद्दत गरेको हुन्छ। त यो तिनटै सप्लिमेन्टको बारेमा जान्नको लागि वेस्टी व्यापत ज्ञानोदर्मा, वेस्टी व्यापत नोनी र वेस्टी व्यापत फ्ल्याक्स ओइल भनेर तपाईँले टाइप गर्न सक्नुहुन्छ। युट्युबमा गएर यो तिनटै भिडियोको बारेमा मैले डिटेल्समा जानकारी दिएको छु। देवकुमारी ओलीजीको क्वेसन छ, 4 महिनामा 100 पिबीको सामान किन्दा पाँचौँ महिना 4000 को फ्री प्रोडक्ट्स पाएको कसरी थाहा हुन्छ, प्लिज डिटेल्समा बताइदिनु भन्नुभएको छ। 4 महिना तपाईँको पहिला त म यही भन्न चाहन्छु, 4 महिना तपाईँले 14 तारिकभन्दा पहिला गर्नुभयो कि होइन?
पहिलोपटक सामान पर्चेस गर्दाखेरि पुरै महिनामा कुनै पनि बेला तपाईँले 100 PV गर्न सक्नुहुन्छ। दोबारा जब सामान पर्चेस गर्नुभएको हुन्छ, पहिलो महिना मतलब जोइन भएर पहिलो महिना, मतलब सिएनसीको पहिलो महिना होइन, हेल्दी लिभिङको प्लेटफर्ममा जोइन भइसकेपछि पहिलोपटक सामान पर्चेस गर्दै हुनुहुन्छ भने त्यति बेला चाहिँ तपाईँले पुरै महिनामा कुनै पनि बेला 100 PV गर्न सक्नुहुन्छ भने अब दोबारा तपाईँले पर्चेस गर्दै हुनुहुन्छ भने 14 तारिकभन्दा पहिला तपाईँले गर्नुपर्ने हुन्छ है। त 14 तारिकभन्दा पहिला यदि तपाईँले लगातार 100 PV गर्नु भएको छ भएको छैन, पहिला त त्यो बिल साथमा राख्नु होला। कहिलेकाहीँ टेक्निकल्ली पनि कम्प्युटरको कारणले पनि कहिलेकाहीँ नआएको हुनसक्छ। त यदि तपाईँलाई कन्फर्म छ 14 तारिकभन्दा पहिला मैले 100 PV को लगातार 4 महिना गरेको छु भने तपाईँलाई डेफिनेटली अर्को महिनाको 4 महिना पुरा भएको अर्को महिनाको 12 तारिकपछि तपाईँको यो भाउचर जेनेरेट भएर आएको हुन्छ। यो कहाँ पाइन्छ? तपाईँको एपमा, हेल्दी लिभिङको एप तपाईँले प्ले स्टोरमा गएर डाउनलोड गर्नुभएको होला। हेल्दी लिभिङको एपमा गएर तपाईँले लगइन गर्नुहुन्छ। लगइन गरेर लेफ्टमा टपमा 3 लाइन देखिएको हुन्छ, त्यो 3 लाइनमा क्लिक गर्नुभयो भने अप्सन आउँछ, त्यसमा my voucher भनेर अप्सन आएको हुन्छ। My भाउचरको राइट साइडमा my भाउचरको राइट साइडमा तपाईँले 100 PV अथवा कुनै पनि बोनसको भाउचर त्यहाँ प्राप्त गर्नुभएको हुन्छ भने फास्टेड अथवा तपाईँको फास्टेड र मेरो हिसाबले 60 PV को भाउचर पनि लेफ्ट ह्यान्डमा प्रोडक्ट भाउचरमा आएको हुन्छ, त्यहाँ तपाईँले हेर्नुहोला। तपाईँको एपमा my भाउचरमा तपाईँले यो हेर्न सक्नुहुनेछ। अझै पनि थाहा भएन भने तपाईँले कम्पनीलाई सोध्न सक्नुहुन्छ। कम्पनीको ल्यान्डलाइन नम्बर www.healthylivingnepal.com मा गएर तपाईँले कम्पनीको नम्बर निकाल्न सक्नुहुन्छ। त्यो नम्बरमा तपाईँले कल गरेर आइडी नम्बर बताइदिनु, नाम बताइदिनु, त्यसपछि तपाईँको कन्सिस्टेन्सी पुरा भएको छ कि छैन अथवा तपाईँको कन्सिस्टेन्सी, तपाईँको भाउचर नम्बर के हो, उनीहरूले तपाईँको मोबाइलमा म्यासेज पनि पठाइदिन सक्नुहुनेछ। त यसरी तपाईँले यो आफ्नो भाउचरको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। शान्ति कुमारीजीको क्वेसन छ, गुड मर्निङ सर, एक सुत्केरी हुनुहुन्छ, उहाँको समस्या छ खुट्टा जोर्नी दुख्छ, दुख्ने, डाक्टरले 1 वर्ष अघि जचाउँदा युरिक एसिड बाथरोग भनेको थियो, चिसो अनि मासु खाँदा बढी दुखिरहन्छ, फेरि अपरेसनको डेट महिनाको सुत्केरी, उमेर 30 वर्ष, कुन सप्लिमेन्ट दिँदा राम्रो हुन्छ, चाँडै यसको जवाफ पाऊँ एसएमएसमा नै प्लिज भन्नुभएको छ। सायद मैले यसको जवाफ त अलरेडी दिइसकेको छु जस्तो लाग्छ मलाई। एक त युरिक एसिडको समस्या छ त डेफिनेटली माछा मासुले अलिकति नोक्सान गर्न सक्छ बातको समस्यामा, चिसोले त नोक्सान गर्छ नै गर्छ। त सो यसको लागि तपाईँले नम्बर 1 त प्रयोग गर्न सक्नुहुन्छ नोनी नै। नोनीलाई खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका 2 पटक तपाईँले प्रयोग गर्नुहोला, किनकि बातको पनि समस्या छ, ठिक छ। अर्को तपाईँले ज्ञानोदरमा प्रयोग गर्न सक्नुहुन्छ, बिहान दिउँसो बेलुका 3 पटक ज्ञानोदरमालाई पनि प्रयोग गर्नुहोला, किनकि युरिक एसिड भन्नुभएको छ। साथमा यदि फुट प्याच पनि लगाउनु भयो भने बेटर हुन्छ, किनकि फुट प्याचले किनकि यो भनेको पनि युरिक एसिड भनेको एक प्रकारको शरीरमा जम्ने त्यो प्रकारको टक्सिन्स नै हो। त यो टक्सिन्सलाई बाहिर निकाल्नुको लागि फुट प्याचले पनि निकै नै मद्दत गरेको हुन्छ। जोर्नीको समस्या छ त त्यो कारणले तपाईँले गुलको सामानलाई पनि प्रयोग गर्नुभयो भने बेटर हुन्छ। गुलको सामान पनि खाना खाइसके बिहान बेलुका 2 पटक तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। मासु खाँदा दुख्छ भन्नुभएको छ, त यो 2-3 प्रोडक्ट्सलाई अहिले प्रयोग गर्नुहोला, बाँकी बेटर रिजल्ट तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। बाँकी चिसोबाट बच्ने कोसिस गर्नु। अब तपाईँले यहाँ आफैले जे पनि महसुस गर्नुभएको छ, मासु खाँदा अझै बढ्छ भन्नुभएको छ, त डेफिनेटली युरिक एसिड बढ्छ नै, हैन? त विचार गरेर त्यसलाई खानुपर्ने हुन्छ। त बाँकी यो सप्लिमेन्टको साथमा पर्याप्त रूपमा पानी पिउनु, त बेटर रिजल्ट प्राप्त गर्न सक्नुहुनेछ। प्रभु डिभिसरको क्वेसन छ, गोडा दुख्ने समस्याको लागि कुन सप्लिमेन्ट दिन्छ? गोडा दुख्ने समस्या भनेको पनि वास्तवमा डक्टरले देखाउनु भयो भने डक्टरले के भन्छ कि ग्रिस खत्तम भयो। त्यो ग्रिस के हुन्छ, घुँडाको बिचमा एक विशेष लेयर हुन्छ कार्टिलेज, त्यसलाई बनाइराख्नु पर्ने हुन्छ, तर खानपानको कारणले आजको चालचलनको कारणले यो घिसिसकेको हुन्छ। त यसलाई बनाइराख्नुको लागि नम्बर 1 त तपाईँले क्याल्सियम प्रयोग गर्नु, किनकि घुँडाको समस्या हुने बित्तिकै हड्डीमा पनि समस्या भइसकेको हुन्छ। क्याल्सियम प्रयोग गर्न सक्नुहुन्छ। खाना खाएपछि बिहान बेलुका 2 पटक तपाईँले एक एक ट्याब्लेट क्याल्सियमको प्रयोग गर्न सक्नुहुन्छ। अर्को ग्लुकोसामाइन प्रयोग गर्न सक्नुहुन्छ। बिहान खाना खाएपछि बिहान बेलुका 2 पटक ग्लुकोसामाइन। अझै दुखाइ धेरै छ भने तपाईँले कोलाजेन पनि प्रयोग गर्न सक्नुहुन्छ। दिनमा 1 अथवा 2 पटक तपाईँले कोलाजेनलाई प्रयोग गर्न सक्नुहुन्छ। भने अर्को तपाईँले नोनीलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। खाना खानुभन्दा आधा घन्टा।
तपाईँले बिहान बेलुका दुई पटक तपाईँले नोनीलाई पनि प्रयोग गर्नुहोला। यदि घुँडाको समस्या छ भने यसमा ध्यान राख्नुहोला। बाँकी सप्लिमेन्ट्सलाई बिचमा छोड्न पनि सक्नुहुन्छ, तर ग्लुकोसामाइनलाई चाहिँ तपाईँले अलिकति कन्टिन्यू गर्नुहोला। जबसम्म तपाईँको घुँडाको बिचमा एक मजबुत लेयर बन्दैन कार्टिलेजको, तबसम्म तपाईँले यो ग्लुकोसामाइनलाई चाहिँ प्रयोग गरिराख्नुहोला। कुशाल बस्नेतजीको क्वेसन छ, म त के भी बुझिन, कसरी हो कमाउने पैसा भन्नुभएको छ। अब यो एकैछिनमा तपाईँले बुझ्नुभयो भने त फेरि हामीले 10-15 सालदेखि यो ऐसीको तैसी गरिरहेछौँ, फेरि यसको के काम? त एकै दिनमा केही पनि बुझिँदैन। त कुनै पनि व्यक्तिहरूले सर्टकटमा एकै दिनमा म लाखौँ कमाउँछु भनेर सोध्छ भने ऊ भ्रममा छ, बिल्कुल कहीँ पनि हुँदैन संसारमा। कहीँ पनि सर्टकटमा पैसा कमाउने हुनसक्छ, कहिलेकाहीँ जुवा खेलेर हुनसक्छ, लटरी पर्न सक्छ, तर त्यो जहाँको तहीँ नै जान्छ, ठिक छ। त सो अलिकति सिक्नु, एउटा मात्र भिडियो हेरेर हुँदैन, 10वटा भिडियो हेर्नु, 20वटा हेर्नु, कमसेकम 2000 भन्दा धेरै भिडियो बनाइदिएको। 2000 भन्दा धेरै भिडियो बनाउनु मैले किन यो दिमाग खराब गरिरहेको भन्नुहोस् त। त कहिले पनि एकै पटकमा एउटै भिडियोले हुँदैन भनेर त मैले पनि मेहनत गरिरहेको छु, त तपाईँले पनि गर्नु पर्यो, ठिक छ। त सो एउटा भिडियो हेरेर मैले बुझिनँ भन्नुहुन्छ भने यो तपाईँको नादानी हो है, तपाईँको मूर्खता हो। त लगातार भिडियोलाई अझै हेर्दै जानु, अगाडि बढ्दै जानु, सिक्ने कोसिस गर्नु। तपाईँलाई अझै पनि भिडियो हेरेर पनि तपाईँले केही बुझ्नु भएन, मेरो डिस्क्रिप्सन बक्समा वाट्सएप नम्बर दिएको छु, वाट्सएप नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। त वाट्सएप नम्बरमा सम्पर्क गरेर फेरि म तपाईँहरूलाई पर्सनली पनि गाइड गर्न सक्छु, होइन। त सो त अल्छी नगर्नु, अल्छी गर्नुभयो भने केही पनि विकल्प छैन, अल्छी गर्नुभयो भने त कामै भएन। त तपाईँ यदि तयार हुनुहुन्छ भने त्यसको लागि आजको डेटमा हर सरन्जाम व्यवस्था भएको छ। त साथीहरू यो भिडियो पनि लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्दैछु। जाँदा फेरि पनि तपाईँसँग रिक्वेस्ट, यदि बेस्टी बेपथमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु, साइडमा रहेको बेल आइकन र अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नु लाइक गर्नु, आफ्ना साथीहरूको बिचमा सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.